हेलो एन्ड नमस्ते एभ्रिवान। यतिखेर चाहिँ हामी रहेका छौँ यो सैनिक बजारमा छौँ। सैनिक बजारबाट चाहिँ हाम्रो यात्रा सुरु भएको छ। केही दिनका लागि चाहिँ हामी झापा बाहिरको यात्रामा छौँ। तपाईँहरूलाई चाहिँ एकदमै यो राम्रो राम्रो भ्लगहरू देखाउनेछौँ, हामी के कस्तो रहनेछौँ। यतिखेर चाहिँ हामी यो हाम्रो यात्रालाई सुरु गरेका छौँ भने हामी अब कहाँसम्म पुगिन्छ त्यसको लागि चाहिँ तपाईँहरूले यो भ्लगलाई अन्तिमसम्म नै हेर्नुपर्ने रहनेछ। र के कस्तो लाग्छ भ्लग पनि अन्तिमसम्म हेरेर तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। हजुर गाइस, यतिखेर चाहिँ हामी सैनिक मोडबाट चाहिँ उँभो लागेका छौँ। सैनिक मोडमा चाहिँ यस्तो रहेको छ, यो सैनिक मोडबाट चाहिँ उँभो लागेको छौँ। दृश्यहरू यस्तो रहेको छ, यहाँ चाहिँ एकदमै राम्रो रहेको छ यो सैनिक मोड चाहिँ अलराउन्डै। यो चाहिँ ठ्याक्कबाट यता शिरीषको बोटहरू छ, अहिले चाहिँ शिरीष फुलेको छैन, अस्ति फुलेको थियो, अहिले चाहिँ त्यति राम्रो छैन होइन। यसरी हामी देखिरहेका छौँ। हाम्रो यात्रा चाहिँ कहाँसम्म रहेको छ भन्दाखेरि चाहिँ हामी यहाँ झापाबाट चाहिँ हिँडेर झापाको हामी गोल्दाबाट हिँड्यौँ। तपाईँहरूलाई भ्लग चाहिँ सैनिक मोडबाट सुरु गरेका छौँ भने हामीहरू ताप्लेजुङसम्मको यात्रामा रहेका छौँ। ताप्लेजुङसम्मको यात्रा के कस्तो रहनेछ तपाईँहरूलाई एकदमै सबै यात्राहरूको भिडियो चाहिँ कैद गरेर हामी युट्युबमा देखाउनेछौँ। कुकुरहरू त बाटो बाटोमा बसेर आमा है। सैनिक मोडदेखि हेरेको यहाँसम्म मर्निङ वाक हिँड्नेहरू लगभग त्यसरी पुगेको छैन क्या। मर्निङ वाक हिँड्ने चाहिँ सबैजना हुन्छ क्या प्रायः। बिहान बिहानै चाहिँ एकदमै शरीरको लागि चाहिँ एकदमै राम्रो राख्ने, आफ्नो शरीरको लागि चाहिँ मर्निङ वाक हिँडिराख्नु भएको छ क्या सबैजना चाहिँ। देख्न सक्नुहुन्छ हामी चाहिँ भद्रपुर रोडमा छौँ। यसरी यहाँ भोट्नेहरू चाहिँ यसरी यहाँ यो सरसफाइ गरिराख्नु भएको छ। यो रोडको चाहिँ एकदमै राम्रो छ। यसरी यहाँ सरसफाइ गरिराख्नु भएको छ होइन। यसरी यो सरसफाइ गर्नु चाहिँ एकदमै राम्रो हुन्छ। यहीँनिर चाहिँ यो बिहान बिहानै चाहिँ सायदै यो रोडहरू सफा गरिँदो रहेछ बिर्तामोडमा, जहाँसम्म लाग्छ, किनकि त आज हामीले देख्यौँ। हामी चाहिँ फाइनली यतिखेर यो बिर्तामोडको मुक्ति चोकमा आइपुगेका छौँ। यहाँनिर चाहिँ केही समय अगाडि एउटा प्रतिमा थियो, त्यो प्रतिमालाई चाहिँ भत्काइएको छ। त्यो स्तम्भ चाहिँ भत्काएर चाहिँ अहिले यो बिर्तामोडको मुक्ति चोक यस्तो रहेको छ। तपाईँहरूलाई यो सबै दृश्यहरू कैद गरिरहेका छौँ। एकदमै यो बिर्तामोडको मुक्ति चोकलाई चाहिँ त्यहाँ भएको एउटा स्तम्भ, एउटा नामै थियो, त्यो चिनारी चाहिँ लगभग अब हामी एसियन हाइवे हिँड्दाखेरि त अलिक पछि त यो मुक्ति चोक ठ्याक्कै यहाँनिर हो भनेर त नचिनिएला जस्तो पो एउटा महसुस भइरहेको छ। र हिजोदेखि चाहिँ आज राति होला सायदै, आज रातिदेखि चाहिँ विश्वकप पनि सुरु भएको छ। विश्वकपको माहौल पनि बिर्तामोडमा निकै नै तातिएको जस्तो हामीले देखिरहेका छौँ। बस्नेत मार्केट वरिपरि चाहिँ एकदमै त्यो विश्वकपको लागि चाहिँ झन्डाहरू मजाले सजाइराखेको थियो, हामीले देखिरहेका थियौँ। हामी चाहिँ अब यहाँबाट चाहिँ यो महानन्द चोक हुँदै शनिसरे रोडबाट चाहिँ बुधबारे हुँदै चाहिँ हामी बर्ने हुँदै हाम्रो यात्रालाई चाहिँ ताप्लेजुङसम्म पुर्याउनेछौँ। आज चाहिँ हामी यो ताप्लेजुङसम्मको यात्रामा रहेका छौँ। ताप्लेजुङसम्मको यात्रा कस्तो रहनेछ, कतिको कठिनाइ हुनेछ, बाटोमा कतिको जाडो छ भन्ने कुराहरू चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। र तपाईँहरू पनि यदि आउँदै हुनुहुन्छ भने चाहिँ के कस्तो जाडोहरू रहेको छ, के कस्तो लुगाहरू लिएर आउनुपर्ने हुनेछ त्यो पनि हामी भिडियोमा बताउनेछौँ। फाइनल्ली हामी यतिखेर चाहिँ यो महानन्द चोकमा आइपुगेका छौँ। यो महानन्द चोकको यो गेट हो। महानन्द चोकबाट चाहिँ यतिखेर हामी अघि लागेका छौँ। एकदमै यहाँ रोड पनि निकै नै राम्रो छ, एकदमै यो लेनहरू पनि निकै ठुल्ठुलो छ क्या यो रोडको, कुदाउनु पनि ठ्याक्क मजा आउने। हामी चाहिँ देख्न सक्छौँ यतिखेर चाहिँ यो बिहान बिहानै चाहिँ बिहानीको समयमा चाहिँ मर्निङ वाक हिँड्नेहरू चाहिँ यसरी एकदमै बाटो नै खाली छैन क्या पुरै। यो मर्निङ वाक हिँड्न चाहिँ एकदमै सबैजना रुचाउनु हुँदो रहेछ। आफ्नो स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ र त्यसैले पनि सबैजना हिँडिराख्नु भएको छ। कति त आफ्नो भविष्य बनाउनुको लागि पनि हिँडिराख्नु भएको हुन्छ युवाहरू, आर्मीतिर लाग्न कता कता भने कति चाहिँ अब उमेर थाकाहरू अलिक बुढापाकाहरू चाहिँ बिहान बिहानै हिँड्नुको रहस्य भनेको चाहिँ एउटा आफ्नो स्वास्थ्यको लागि राम्रो बनाउन हो, आफ्नो स्वास्थ्य राम्रो बनाउन। हेर्नु त ल सबैजना यसरी। आम्मामा यो कुकुरले चाहिँ बाटैभरि जहीँ आइदिन्छ यार बिच बिचमा। यता जाँदा चाहिँ हामी यो अर्जुन धारा धाम पुग्ने रहेछौँ भने यता संसरे बजार हो। हामी चाहिँ यतिखेर यो कप्तानबारी चोकबाट चाहिँ उँभो लागेका छौँ। यो हो नि त अनि बिहान बिहानैको समयमा यो जगिङ हानेपछि त अनि त्यसै स्वास्थ्य त राम्रो भइहाल्छ नि। पहाडबाट पनि यो नाइटमा आउने गाडीहरू आउँदो रहेछ पर अगाडिपट्टि होइन। यसरी बेलुका रातिको समयमा आउने गाडीहरू पनि भर्खर यहाँनिर चाहिँ यो संसरे रोडमा चाहिँ आइपुगेको छ। सायदै बेलुका ढिलो हिँडेको हुनुपर्छ, ताप्लेजुङबाट हिँड्दाखेरि पनि भर्खरै आइपुग्दैछ भनेपछि त यो चाहिँ संसरे रहेको छ, संसरे आइपुगेको छौँ। अब चाहिँ हामी यतापट्टि लाग्छौँ संसरेबाट चाहिँ। यसरी चाहिँ यो हामी संसरे चोकबाट चाहिँ यता लागेको छ यो पूर्वतर्फ। म बचपलको रोड त कति भइसक्यो होला चाहिँ यतिखेर यो चाहिँ एकदमै सुपारी बगान भन्ने ठाउँले नै परिचित रहेको स्थानमा आएका छौँ हामी। यहाँनिर चाहिँ एकदमै यो सुपारी बगान एकदमै परिचित छ, एकदमै फेमस रहेको छ भने चाहिँ यहाँनिर यो सिरिजको बोटहरू पनि फुलिरहेको छ। हामी बर्ने नै जानुपर्छ यसलाई हेर्नुको लागि भन्ने पनि छैन भन्ने चाहिँ एउटा यो ज्वलन्त उदाहरण हो होइन। यसरी यहाँनिर त्यो बसहरू हामी चाहिँ यतिखेर यो जयपुर चोकमा आइपुगेका छौँ। जयपुर यहाँबाट यता होइन, जयपुरबाट चाहिँ हामी अब यो यता लाग्यौँ बर्नेतर्फ। यहाँनिर त्यो हो बिहान बिहानै यो चोकतिर चाहिँ बस्ने बानी पनि रहेछ यहाँ अरूलाई। कस्तो क्यामेरा कस्तो आइरहेछ नि, हो यस्तो यस्तो गर्ने हो नि त। अलिक तपाईँले यस्तो मुनि धेरै माथि होइन रहेछ, यस्तो ठिक्क गर्नुपर्ने रहेछ क्या। धेरै माथि गरेर नि यो क्वालिटी अलिक उयो हुँदो रहेछ नि। यहाँ विचार गर्नु त गोर्खे तपाईँको अनि सपोर्ट गर्छ, ए पिसीमा गर्ने हो। कुकुर चाहिँ जहीँ हुँदो रहेछ क्या, कुकुर चाहिँ जहीँको राजा रहेछ क्या होइन। जहीँनिर बिच बाटोमा झिक्राइदिन्छ। आम्मा यो सुपारी बगानहरू हेर्नु त ल, यतापट्टि ठ्याक्कसँगले यो एकदमै यो चाहिँ बुधबारे सुपारी भन्ने ठाउँले नै परिचित रहेको र यसरी सुपारी बगान गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ होइन एकदमै यो आम्दानीको लागि चाहिँ एकदमै फलदायी मानिन्छ। घरमा चाहिँ हामीले अब गाउँघरमा बस्दाखेरि चाहिँ हामीले कृषि मार्फत चाहिँ आधुनिकीकरण गर्न सकिन्छ भन्नाले चाहिँ हामीले यो खेती गरेर धानहरू मकैहरू नै रोप्नुपर्छ भन्ने पनि छैन भन्ने चाहिँ एउटा यो उदाहरण हो होइन। एकदमै यसरी सुपारी रोपेर पनि चाहिँ हामीले केही आम्दानी गर्न सक्छौँ गाउँघरमा बसेर भन्ने एउटा उदाहरण छ यो जयपुर बुधबारे। र यो चाहिँ जयपुरबाट उँभो आएपछि चाहिँ चोकबाट आम्मामा यो सुपारी चाहिँ त्यहीँ सुपारी नै मात्र छ क्या, बाटोभरि पुरै एकदमै सुपारी नै मात्र छ। हेर्न सक्नुहुन्छ। हामी चाहिँ यतिखेर अब यो बुधबारे बजार आइपुगेका छौँ। अब चाहिँ हामी यो बुधबारे बजारबाट पनि यता उँभोतर्फ लाग्नेछौँ। है मैले जस्तो भने चाहिँ यस्ता युवाहरू चाहिँ कुद्नुको कारण भनेको चाहिँ आफ्नो स्वास्थ्यको लागि त भइगयो, तसर्थ पनि त्यसको आफूपछि आर्मीहरूको लागि हिँड्नुको लागि पनि आफ्नो स्ट्यामिनाहरू बढाउँदै, रनिङहरू बढाउँदै, आफ्नो तागतहरू शरीरमा चाहिँ अझ भर्दै लानुको लागि पनि यतिखेर रनिङ गरेको चाहिँ युवाहरूको लागि एकदमै राम्रो हुन्छ। र बुढाबुढीहरू भनेको चाहिँ आफ्नो स्वास्थ्यको लागि रनिङ गर्ने हो क्या, स्वास्थ्य राम्रो राख्नको लागि रनिङ गर्ने हो, त्यही नै हो। अरू त अब त्यस्तै हो। पहाडी क्षेत्रमा चाहिँ लगभग म कन्यामसम्म त पुगेको छु बाइक कुदाएर होइन, त्यहाँबाट उँभो त लागेको छैन। के कस्तो रहनेछ होइन, पहाडमा त अब गाडीहरू सुई सुई निक्लिन्छ, टर्निङहरू हुन्छ ऊपर होइन। अब कस्तो कुदाइन्छ हेरौँ। अब पहिलोपटक राइडमा छु म पहाडी क्षेत्रमा चाहिँ, लगभग पहिलोपटक नै भन्नुपर्छ लङ टुरको लागि, किनकि त हामी यहाँदेखि इलाम पुगे जस्तो होइन, हामी यहाँदेखि ताप्लेजुङसम्मको यात्रामा छौँ। यो चाहिँ हडिया खोला पुल छ। एकदमै यो पुल चाहिँ फेरि सानो छ क्या, यो पुललाई चाहिँ थोरै मर्मत गर्ने बेला आएको छ। पहिला चाहिँ यता मुनिपट्टि थियो भने अहिले चाहिँ माथिपट्टि बनाएको छ, तर यो सानो छ क्या एकदमै पुल चाहिँ। हामी यो झापाबाट चाहिँ पहाडी क्षेत्रमा चढ्दाखेरि चाहिँ पहिलो एकदमै यो ठुलो उकालो आएको छ। यत्रो उकालो छैन अब माथितिर, उकालो चाहिँ एकदमै यहाँनिर यो निकै नै उकालो छ। झापाबाट पहाडी क्षेत्रतिर चढ्दाखेरिको चाहिँ उकालो यो एकदमै पहिलो उकालोमा छौँ हामी झापाबाट पहाडी क्षेत्रमा चढ्ने। हामी चाहिँ यो झापाबाट चाहिँ पहाडी क्षेत्रमा लाग्दाखेरि चाहिँ एकदमै ठुलो उकालो रहेको थियो। त्यो उकालो पनि हामी कटेर चाहिँ अब यो बर्नेतर्फ लागेका छौँ। अब यहाँनिर चाहिँ अगाडि एकदमै यो भाइरल सिरिजको बोट आउँछ। यो भाइरल सिरिजको बोटमा चाहिँ के कस्तो रहनेछ, बिहान बिहानै त पर्यटकहरू हुनुहुन्न होला, तर अहिले एकछिनपछि चाहिँ यहाँनिर पर्यटकहरू चाहिँ एकदमै धेरैजना हुनुहुन्छ, किनकि त यो एकदम त्यसै भाइरलै भाइरल, त्यसै परिचित स्थान हो यो। तसर्थ पनि यो सिरिजको बोटहरू भइसकेपछि त व्यक्तिहरूको बोट पनि नै यो भाइरल छ होइन। अब यहाँनिर चाहिँ एकदमै यो सिरिजहरू पनि मजाले फुलेको छ क्या। यो सिरिजको बोटले पनि निकै नै राम्रो यो स्थानलाई चाहिँ एउटा बर्ने सिरिजको बोट भाइरल भनेर नि एउटा चिनाएको छ, एउटा चिनारी रहेको छ। त्यो चिनाउनु नै ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ होइन। एकदमै यो चिया बगानहरू पनि रहेको छ। चिया बगानमा चाहिँ यहाँ अगाडिपट्टि हामी एउटा पिकअप पनि देख्न सक्छौँ। सायदै चियाहरू यो पत्तीहरू उठाउँदै गरेको हुनसक्छ। अगाडि यसरी यो बसहरू चाहिँ आइरहेको छ होइन, बोर्डिङ स्कुलको छ। बिहान बिहानै त स्कुलमा लाग्नुपर्ने, सायदै कलेजको हुनसक्छ बस। पहाडबाट चाहिँ यो ट्रकहरू झापा झरेको यतिखेर। हामी अब केही समय अगाडि हामी किराँत पार्क पनि पुगेका थियौँ, भ्लग त गरेनौँ, तर किराँत पार्क जाने बाटो चाहिँ यदि कहाँ हो भनेर खोज्दै हुनुहुन्छ भने चाहिँ हामी किराँत पार्क जानको लागि चाहिँ यहाँबाट भित्र पस्नुपर्छ। यो हाफपेन चोकबाट चाहिँ हामी किराँत पार्क जानलाई भित्र पस्नुपर्छ। त देख्न सक्नुहुनेछ यो चाहिँ एकदमै ओह्रालो रहेको छ। हामी यो पहाड त कतिवटा कट्दै गइन्छ गइन्छ, यस्ता पहाड कट्दै जाने हो हामी चाहिँ होइन। यस्ता पहाड एकदमै कति कटिन्छ कटिन्छ होइन, तपाईँहरूलाई भ्लगमा देखाउनेछौँ हामी। एकदमै यो पहाडी क्षेत्रमा चाहिँ गाडीहरू सुई सुई निक्लिन्छ, एकदमै टर्निङ रहेको छ। अब कस्तो हुनेछ यो मेरो राइड चाहिँ होइन, अब तपाईँहरूलाई देखाउने नै छौँ हामी भ्लगमा पुरै नै। र तपाईँहरूले पनि के कस्तो रहनेछ यो भ्लग चाहिँ, के कस्तो क्वालिटीहरू छ कृपया कमेन्ट गर्नुहोला। बिहान बिहानै यसरी दुधपुरा जानुको मजै छुट्टै छ नि है। यो चाहिँ तपाईँहरू यहाँनिरबाट चाहिँ सुसाइड पोइन्ट पनि पुग्न सक्नुहुनेछ। तपाईँहरूलाई एकदमै कहाँ कहाँ जाने चाहिँ मलाई थाहा भए जतिको स्थान चाहिँ सबै म भनिदिन्छु है। अब थाहा नै भएन, थाहा छैन मलाई भने चाहिँ थाहा नभएको स्थान त मैले पनि भन्न सक्दिनँ अलिक होइन, तर थाहा भएको स्थान चाहिँ टोटल्ली नै म कहाँबाट कहाँ जान्छ होइन सबै भनिदिनेछु। मेरो चाहिँ पहाडी क्षेत्रको यात्रा चाहिँ काबेलीसम्म चाहिँ म पुगिसकेको हो पहिला नै होइन, बाइकमा त गइएन, धेरै गाडीतिर काबेलीसम्म चाहिँ पुगेँ। तर म यता ताप्लेजुङ माथि हाम्रो लेजुङ माथि घराको छेउछाउसम्म चाहिँ म पुगेको छुइनँ अहिलेसम्म। पहिलोपटक नै हुनेछ मेरो ताप्लेजुङको यात्रा चाहिँ। भने हाम्रो घर चाहिँ यता पाँचथरमा रहेको छ। पाँचथरको हाम्रो यो के भन्छ भने अमरपुरदेखि मुनिपट्टि ठ्याक्कै के भन्छ भने एउटा अमरपुरदेखि मुनिपट्टि घुम्तीदेखि अलिकति परतिरपट्टि हाम्रो घर चाहिँ रहेको छ पुर्खेली। यस्तो डाँडा कट्दै गइन्छ है हामी। यो एकदमै हरियाली छ, सुपारीहरू एकदमै छ। सुपारी चाहिँ हामी यो जयपुरबाट उँभो लागेदेखि चाहिँ सुपारी बगानहरू देखेको।
अहिलेसम्म हामी यो सुपारी बगानै त्यतिकै देखिरहेका छौँ क्या। सुपारी चाहिँ एकदमै यहाँनिर टोटल्ली नै धेरै छ। यस्तो अब चाहिँ यो पहाडी क्षेत्रको चाहिँ डाँडा काँडा आउनु थालेको छ होइन। बाटोहरू पनि त्यति घुमाउरो त छैन अहिले चाहिँ, अब घुमाउरो घुमाउरो बाटोहरू आउन थालेको छ होइन। यसरी चाहिँ हामी देख्न सक्छौँ। यो चाहिँ अब यहाँबाट चाहिँ पहाडी क्षेत्रको यात्रामा रहेका छौँ हामी। यहाँबाट उँभो चाहिँ पहाड लाग्यो भने यता उँधो चाहिँ झापै रहेको थियो। म चाहिँ एकदमै झुक्किन्छु क्या यो स्थानमा चाहिँ, ठ्याक्कै यहाँ आइपुग्दा मात्र चाल पाउँछु क्या फेरि मैले चाहिँ यहाँबाट चाहिँ अब पहाड लाग्यो भन्ने कुराहरू। बाटोहरू एकदम यो मर्मतको कार्य चाहिँ चलिरहेको रहेछ। हामीहरूले सुनेअनुसार चाहिँ अब यो माई खोलामा चाहिँ बाटो बिग्रेको छ भन्ने सुनिरहेछौँ। अब त्यो बाटो के कस्तो रहेको छ होइन, एकदमै हिलो छ भन्ने सुनिरहेछौँ। भर्खरै पुगेर आउनेहरूले पनि भनिराख्नु भएको छ। र हामी यता ताप्लेजुङ जाँदाखेरि चाहिँ माथिसम्म फेदीसम्म बाइकमा जान सकिँदैन पानी पऱ्यो भने भन्ने कुराहरू आइरहेको छ। अब के कस्तो रहनेछ, हामी कहाँसम्म पो पुग्छौँ अरे ताप्लेजुङ त्यो फेदी? होइन, यता उ त्यो बाइक चाहिँ कहाँ पो राख्छौँ अरे ताप्लेजुङ पाथीभरा जाँदाखेरि सुकेटारमा राख्छौँ हामी होइन, जहाँसम्म लाग्छ। अब त्यो त्यहाँ पुगेपछि हिलोहरू के कस्तो रहेको छ होइन, एकदमै हिलो छ भने त हामी सुकेटारमै राख्छौँ। पानी परेको छ छैन त्यो बुझ्छौँ हामी। त्यस पछाडि चाहिँ अनि बाइक लाने नलाने फेरिसम्म त्यो हाम्रो अनि निर्णय हुनेछ। र आशिष दाईलाई चाहिँ होइन, हाम्रै गोल्दापको चाहिँ सुमन दाईले चाहिँ सिम दिन्छु एनटिसीको भन्नुभएको थियो। तर अन्त्यमा चाहिँ सिम अहिले बिहान फोन गरेको फोन पनि उठाउनु भएछ। घर जाँदा चाहिँ फेरि धोका, तुझ्ने मुझे धोका दिया भने जस्तो भइदियो क्या। फेरि घर जाँदा चाहिँ अनि मान्छेले ढोकै नखोलिदिइरहेको क्या, मान्छे आएकै चाल पाउनु भएन कि के हो होइन, अब ढोकै खोल्नु भएन रहेछ। अनि डाइरेक्ट आशिष दाई मेरोमा आउनुभयो। हाम्रोमा आएपछि चाहिँ अनि हामी चाहिँ घरबाटै निक्ल्यौँ होइन। अनि घरबाटै निक्लेर चाहिँ तपाईँहरूलाई चाहिँ सैनिक मोडबाट चाहिँ भ्लग सुरु गऱ्यौँ हामीले, किनकि त घरमा अलिकति रोड पनि कच्ची कच्ची थियो, त्यही भएर भ्लग सुरु गरिएन क्या। पुर्ख्यौली नै हाम्रो पाहाडमै छन्, अनि अब यो पाहाडको बाटोमा बाइक नकुदाएर के गर्नु, अनि पाहाड त कुदाइ कुदै गर्नुपर्छ। अब पहिला पनि कुदिरह्यो, पहिला चाहिँ अब गाडीमा कुदिन्थ्यो, लगभग नभएको पनि 1-1.5 वर्षमा चाहिँ गइन्थ्यो। योपालि चाहिँ थोरै ग्याप रहेको थियो मेरो, लगभग म अब योभन्दा 2 वर्ष अगाडि चाहिँ म आएको थिएँ पाहाड। लगभग बिचमा चाहिँ धेरै नै ग्याप रहेको थियो क्या मेरो, लगभग 2 वर्ष जस्तै। म चाहिँ अब एकैचोटि बाइकको लाइसेन्सहरू निकालेरै बाइकमै जान्छु भन्ने एउटा लक्ष्यमा पनि बसेको थिएँ र अब त्यो लक्ष्य बाइकमै पनि अब हिँडिएको छ पाहाडतिर होइन। त्यो लक्ष्य एउटा थियो, एउटा पाहाड जान्छौँ भन्ने होइन, अनि त्यो एउटा लक्ष्य चाहिँ अब पुरा पनि भएको छ। हामी आपाची बाइकमा छौँ होइन, बाइक पनि ह्याप्पी नै लिएर आएको छौँ। पाहाड एक मजाले तान्ने र मसँग चाहिँ पछाडिपट्टि आशिष दाई हुनुहुन्छ। अहिले चाहिँ हामी दुईजना मात्रै निक्लेका छौँ। हाम्रो जनक सरहरू पनि जाने भन्ने कुरा थियो। जनक सरको विशेष विविध कामले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ आउन सक्नु भएन, उहाँहरू अलिक पछि आउनुहुनेछ होइन। अब त्यस पछाडि चाहिँ हामी अहिलेलाई चाहिँ दुईजना मात्र लागेका छौँ झापाबाट, अरू कोही थाहा छैन। अब माथि अब चिनजानको मान्छेहरू भेटियो भने चाहिँ हामी अब सँगसँगै पाथिभरा दर्शन गर्नेछौँ। हामी चाहिँ भोलि पाथिभरा दर्शन गर्छौँ भन्ने एउटा लक्ष्य राखेका छौँ भोलि बिहानखेरि चाहिँ। अनि अब के हुनेछ होइन, अब हामी कतिखेर उहाँसम्म पुगिनेछ, अब बाटोहरू के कस्तो रहेको छ भन्ने कुराहरू हुन्छ। मेन भनेको चाहिँ बाटो यदि राम्रै रहेछ, कतै अब ब्लक रहेन रहेछ बाटो भने, कतै यो मर्मतको लागि चाहिँ पुरै बाटो बन्द गरिया रहेन रहेछ भने चाहिँ हामी भोलि पाथिभरा दर्शन गर्नेछौँ। अब बाटो पुरै बन्द रहेछ भने त हामी पनि त जान मिलेन होइन। अब हेरौँ त्यो पनि के हुनेछ। हामी चाहिँ अब यो यहाँनिर चाहिँ साइडमा रोकेर एकदमै यो झोलाहरू चाहिँ मिलाउनेछौँ होइन। झोलाहरूले चाहिँ अलिक आशिष दाइलाई चाहिँ बस्न अप्ठ्यारो भयो अरे होइन।
अलिकति म च्याक जस्तो भयो।
हो,
मलाई देखाउ मलाई।
तपाईँ पनि हुनुहुन्छ?
यसरी चाहिँ आशिष दाई हुनुहुन्छ होइन।
यहाँ त्यतिखेर
आशिष दाई चाहिँ यहाँ के अरे यो इन्स्टा 360बाट चाहिँ भ्लग गरिराख्नु भएको छ होइन।
इन्स्टा 360, इन्स्टा 360
म चाहिँ फेरि फोनबाट छु, आशिष दाईले इन्स्टा 360बाट गरिराख्नु भएको छ होइन। मेरो चाहिँ फोनबाट ठिक ठिकै क्वालिटी आउँछ। आशिष दाईको चाहिँ अलिक इन्स्टा 360 हुँदा हुँदै किन फोन युज गर्नु भन्ने हिसाबले चाहिँ अलिक बेटर आउँछ नि त क्वालिटी, त्यही भएर चाहिँ यो युज गरिरहेछ।
त्यस्तो भयो क्या सोनाम, के भयो भने तिमी यहाँ छौ होइन, तिमी यहाँ छौ, म यहाँ उयस्तो भयो क्या, यसमा बसेँ क्या म यहाँ भयो क्या, अनि आधी माथि आधी तल भयो।
ए तपाईँ चाहिँ यहाँ बस्नुभयो, यो ब्याग अलिक पछाडि त नि। ल है त गाइज होइन, म चाहिँ यसरी यो फोनबाट चाहिँ भ्लगमा रहेको छु भने मेरो फोनबाट पनि यतापट्टि गोप्रो देखिरहेछ, आशिष दाई चाहिँ गोप्रोमा हुनुहुन्छ भने हामी चाहिँ यतिखेर यो ठ्याक्कसँगले यसरी यो ब्यागहरू मिलाउँदैछौँ होइन। गोप्रोमा पनि देखिरह होला, देखिरहेछ। यसरी ब्यागहरू चाहिँ मिलाउँदैछौँ होइन। एकदमै राम्रो क्वालिटी आउँदो रहेछ यो फोनबाट चाहिँ। एकदमै तपाईँहरूले नर्मल्ली प्राइसमा चाहिँ खोजे जस्तै क्वालिटी भेट्नुहुनेछ भने यसरी चाहिँ ब्यागहरू मिलाउँदै हुनुहुन्छ। ठ्याक्क झऱ्यो मेरो गाइज, यसरी ब्याग झऱ्यो। यो अफ भयो भने त अनि म त चालै नपाउने रहेछु नि त। अब कस्तो छ कस्तो छ, साइडमा थिच्ने हो, पावर बटन कुन हो त
उता साइडमा थिच्नु, साइडमा, त्यो साइडकोमा, त्यो होइन, उता मुनिकोमा।
हो? ए यसरी चाहिँ रहेछ नि त। अब इन्स्टा 360 आशिष दाईकै हो यो।